सिउरिनु राम्रो देख्छ, खै सिउरेर देखाउनु त।
अहिले भने चाहिँ हामी मुक्रुङ पुग्न आँट्यो है बुबु।
लु वाउ, कस्तो दामी कटिङ गरेर बनाउनु भएको रहेछ गाइस, डल्लो होइन, तर मजाले कटिङ गर्नुभएको रहेछ है, सबै मिलाएर हेर्नु त। So hey guys, welcome back to another vlog. आजको ब्लगमा पनि तपाईँहरूलाई धेरै धेरै स्वागत अन्त माया चाहिँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, साथसाथमा बेल आइकन पनि दबाइदिनुहोस्, किनभने तपाईँलाई चाहिँ नयाँ नयाँ ब्लगहरूको नोटिफिकेसन मिल्छ। सो गाइस, आज चाहिँ होइन हामी चाहिँ यहाँबाट चाहिँ अब हल्का हल्का घाम लागिरहेको छ र चाहिँ अब माथि उत्तारी जाँदैछ होइन, किनभने चाहिँ त्यहाँ एक दुईवटा ठाउँहरू देखाउने दामी दामी छ नि त। सो आज ट्राभल भ्लग हुँदैछ होइन। पाल्देन, म, प्रिया र प्रेमित जाने भएको थियो, तर दुईजनाको चाहिँ क्यान्सल भयो गाइस होइन। पाल्देन र प्रिया जाँदैन अरे। अब चाहिँ यहाँदेखि म र प्रेमित निस्किन आँटिराखेको हो। प्रेमित पनि रेडी हुँदैछ गाइस। ल अब लाग्नुपर्छ। ल गाइस, आँपको अचार चाहिँ देख्नु सक्नुहुन्छ होइन, एउटा एक बट्टा होइन, दुई बट्टा, तिन बट्टा, उपल्लोपट्टि चाहिँ मुलाको रहेछ हो। यहाँ हेर्नु न गाइस, आँपको अचार, अम्बो यो चाहिँ खानासँग खानु चाहिँ है एकदम दामी हुन्छ गाइस। गाइस आज घरमा चाहिँ होइन कोही पनि छैन, प्रेमितहरूकोमा चाहिँ ओह एउटा टबी मात्रै हुने भयो, त्यो मात्रै हुने भयो, खालि यो मात्रै हुने भयो होइन। अल्छी सोरी बसिरहेको छ, अब यत्तिकै अल्छी सोरी बस्ने भयो गाइस यो चाहिँ।
अब चाहिँ म पनि रेडी भएर, अबै घाम यस्तो दामी घाम लागिरहेको छ आजको दिनमा चाहिँ। कति दिन बादमा घाम देख्दा चाहिँ हामी चाहिँ एकदमै खुसी भइरहेको छ होइन। भयो सो हेर्नुहोस् है, दिनहरू यस्तो दामी भइरहेको छ, घाम पनि टङ टङ लागिरहेको छ। र हाम्रो प्लान चाहिँ कहाँ जाने भयो भन्दाखेरि चाहिँ हामी चाहिँ कति भयो यो ट्राभल जस्तो नगरेको, ट्राभल जस्तो भ्लग नगरेको।
ल गाइस, मेरो रानी चाहिँ यहाँ छ हो, अब जानुपर्ने हुन्छ। रेडी हो? जाउँ है।
क्या गरम भयो कि मैले यो खाइदिएको।
ए हो, ल जाउँ अब।
आजको राइड चाहिँ हुनेछ बुबु, मेरो र बुबुको रानीको। सो कस्तो हुन्छ माथि गएर हेरौँ कस्तो भइरहेको छ। अब त्यहाँनिर ठाउँ निकै भयो, कति भयो त्यहाँ नगएको होइन। पहिला एकताल गएर त्यहाँदेखि त्यहाँनिर नगएको निकै भएको छ। सो आज हेरौँ है के छ कस्तो छ। अब चाहिँ हामी हिँडिसक्यो है, यहाँनिर बुबु छ, यहाँनिर म छ। अब गएको माथि गएर भेटौँ।
सो गाइस, अङ्देनहरू चाहिँ यहाँ माथिपट्टि होइन खोला खेल्नु गएको छ। यो खोला त कति सानो थियो होइन, कत्रो बढेछ है।
कत्रो भएको छ अहिले।
अन्त त हेर्नु त आम्बो कत्रो भएछ अहिले, किनभने पानीहरू बढ्ने सिजन हो नि त गाइस।
अहिले भने चाहिँ हामी मुक्रुङ पुग्न आँट्यो है बुबु।
किनभने तलको बाटो चाहिँ होइन बन्द छ कि गाइस, त्यो भएर चाहिँ बिचको बाटो बन्दले गर्दा चाहिँ हामी यता उकालोबाट आइदिएको आज।
अस्ति पनि देखायो ब्रिज चाहिँ बन्द भएको छ, हामी चाहिँ उकालोबाट आएको। सो हामी चाहिँ मुक्रुङ पुग्न आँट्यो गाइस। यो चाहिँ मुक्रुङ डाँडा भन्छ यहाँकोलाई चाहिँ। अब यहाँबाट चाहिँ उकालो उत्तारे जान्छ। सो यहाँबाट चाहिँ उँधो चाहिँ ब्रिजहरू, बजारहरू, देन्तामहरू गएको पुग्छ र हामी आएको बाटो त्यो हो। अब भने चाहिँ हामी उत्तारे बजार पुग्न आँट्यो। सो यहाँ आज दिन चाहिँ जे होस् दामी भइदियो, यसरी नै दिन चाहिँ पानी चाहिँ नपरिदियोस् है अब चाहिँ है।
दामी हुन्छ।
उत्तरे। सो हामी पनि जानुपर्ने हुन्छ उकालो रोड। ला बाटो त है। ओइ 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 ओइ,
यहाँ चाहिँ जान्छ गुम्बा डाँडा त। हामी चाहिँ होइन दुईजना चाहिँ अहिले यहाँनिर आइपुगिसक्यो हो। यहाँ हाम्रो पछाडि चाहिँ यहाँनिर टाइटानिकको उयो छ बोट होइन, तर बोट भन्दा नि यहाँ चाहिँ क्यान्टिन छ गाइस हो। के गर्ने लु जानु होइन, अब जानुपर्ने हुन्छ, तर यहाँ माथिनिर कुकुर छ भन्दैछ हो, छोडेको छ भने चाहिँ अलिकति टेन्सन हुन्छ भन्दैछ नि त।
जाउँ न। म चाहिँ छोडेछ भने चाहिँ भाग्नुको लागि छिटो हो।
यता फेरि भागिदिइहाल्छ, जसले भाग्छ होइन त्यसलाई खेदाउँछ कुकुरले, याद छ कि छैन। ल अब जानुपर्ने हुन्छ गाइस। सो प्रेमितले कुकुर छ कि छैन आन्टीलाई पनि सोधिसक्यो, ढुक्कै भयो होला हो कुकुर छैन भने त।
त्यही भएर मैले चाहिँ ढुक्कै भएर चाहिँ अब चाहिँ मैले रनिङ गर्नु पर्दैन जस्तो फिल भयो नि त। तर यस्तो हिँडाइले चाहिँ
अलिकति त हिँड्नै पऱ्यो नि त। डाँडा पनि आइपुगिसक्यो होइन। प्रेमित चाहिँ साह्रो खुसी भयो, खै के देख्यो भन्नु त?
हेर्नु नि फुलहरू कस्तो मजाले रोपिरहेको रहेछ।
वाह हो रहेछ, के देखेर खुसी भएको तपाईँ चाहिँ?
कम्ती कम्ती रेड रेड
वा हो त रहेछ त। ल यहाँतिर चाहिँ उयोहरू पनि छ है गाइस। टार चाहिँ यस्तो सेटिस छ कि आम्बो लड्ला नि फेरि।
सो गाइस, यहाँ आइपुग्दाखेरि चाहिँ मेरो चाहिँ जो चाहिँ स्ट्रेस गरम भएको थियो हिँड्दाखेरि होइन, सबै हटेको जस्तो भयो। यति दामी पिस खालके हेर्नु नि, अब टाढ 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 जग्गा छ। त्यही माथि पहिला त कस्तो अलिक केयरलेस खालके थियो र अहिले त यस्तो दामी दामी फुल रोपेछ हेर्नु न। फुलभन्दा पनि त्यो के भन्छ यस्तोलाई त ग्ल्याडिसै भन्छ है, रोपेछ हेर्नुहोस् है। हेर्नुहोस् है, यहाँनिर चाहिँ यस्तो दामी। बुबु कुकुर आयो त माथि। सो यहाँनिर चाहिँ यस्तो दामी व्हाइट कलर र रेड कलरको ग्ल्याडिसहरू रोपेको छ। यहाँनिर चाहिँ यस्तो सानो सानो यो घरहरू चाहिँ खासै के को हो, मैले पहिल्यैदेखि बुझ्नु सकिनँ हौ।
यहाँनिर होमस्टेहरू होला हौ।
तपाईँलाई कस्तो लाग्यो जग्गा?
एकदम दामी, वाउ वन्डरफुल।
यहाँनिर चाहिँ साथीहरू सबैसँग आएर पिकनिकहरू खानु पर्यो भने चाहिँ यति दामी छ।
माथि चाहिँ लिम्बूहरूको लागि होइन, कल्चरहरूको लागि अलिकति उयो साउन्ड सिस्टमहरू बनाएको रहेछ, आर्टहरू हो। लिम्बूको कल्चरको उयो आर्टहरू रहेछ हौ, जाने हेर्नु।
टुरिज्म फेस्टिभल ए त्यो पहिलानिर हुँदाखेरि गरेको है।
यहाँ माथि चाहिँ होइन जाँदैछौँ गाइस हामी चाहिँ। यहाँ चाहिँ हल्का हल्का कल्चरहरूको आर्टहरू रहेछ होइन। यहाँनिर यस्तो दामी रहेछ बाँसुरी है। तपाईँ बजाइ हेर्नु त, बाँसुरी बजाउनु न भित्तामा बाँसुरी।
भित्तामा
यहाँनिर है यो उयो रहेछ हौ, त्यो के हो, मादल रहेछ हो।
यो के हो पो याद थिएन।
च्याब्रुङ र मादलमा यो एकदम कन्फ्युज भयो म साँच्ची भनेको कि।
यसलाई के भन्छ यसलाई?
यो त सनाई।
सनाई हो यो।
यो चाहिँ हाम्रो लिम्बूको मेन कल्चर हो गाइस यो चाहिँ होइन। यसलाई भन्छ च्याब्रुङ होइन।
टोपीहरू पनि तपाईँहरूको
यो याद छैन। यहाँ सबै कुराको रहेछ हौ।
लामाको बहिनी।
यो चाहिँ गाइस, यो चाहिँ नेग्रा भन्छ होइन।
होला।
नेग्रा हो यो चाहिँ। मर्दा होइन, पर्दा यो चाहिँ हाम्रो हरेक कुरामा युज हुन्छ। मर्दा पनि युज हुन्छ होइन, अरू अरू कल्चरहरू के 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 गर्दाखेरि यो पनि युज हुन्छ गाइस।
तपाईँहरूले बजाउँछ है।
यो नबजाइ चाहिँ नि मान्छेहरूको लासै निकाल्नै हुँदैन हाम्रो चाहिँ सिस्टममा। लिम्बूको कल्चर चाहिँ त्यस्तो छ गाइस हो। यहाँतिर अरू अरू पनि रहेछ। दामी कुकुर देखेँ मैले चाहिँ, आइज। यो चाहिँ साह्रो दामी लाग्यो, यस्तो दामी कलर रहेछ है। अम्बो यहाँ चाहिँ यत्रो ठुल्ठुलो कुकुर रहेछ गाइस, गलेर ब्याद्दो भएछ नि त।
अर्कोमा आयो भोटेको। भोटे खिदेर गएको रहेछ यिनीहरू।
यी मान्छेहरूले भनेको होइन रहेछ गाइस। आम्बो कुकुर चाहिँ यत्रो हेभी हेभी रहेछ होइन, ठुल्ठुलो। अब कतिवटा ब्रिड भन्नु, भोटेको पनि ब्रिड रहेछ होइन, अरू अरूको पनि रहेछ। एकदम दामी दामी हेभी हेभी कुकुरहरू रहेछ गाइस यहाँनिर। गुम्पा चाहिँ ऊ माथिल्लोपट्टि छ है, यहाँ माथिल्लोपट्टि चाहिँ गुम्पा छ हो। हेर्नु न टार चाहिँ यस्तो पिस छ हो। यहाँ पल्लोपट्टि सोपाखा उत्तरेहरू है, यहाँ पल्लोपट्टि पर्छ।
हाँसेको जस्तै नि। कुचुक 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 कुचुक। अन्त त कुदेर कुदेर होला। कुचु कुचु कुचु।
अब
अब एकछिन गुम्पा पुगेर कुकुरले भुक्यो भने पनि, तर त्यहाँ आनीहरू हुन्छ नि, ल्याइदिन्छ नि मजा।
ए हो, गुम्पा चाहिँ यस्तो घुमेर गाइस यहाँ माथिल्लोपट्टि जानुपर्ने हुन्छ हो। यहाँ माथि टावर पनि रहेछ ठुलो है। के को टावर होला यो? भोडाफोनहरूको होला है। लु जाउँ हामी चाहिँ अहिले चाहिँ माथि जाँदैछ हो। कुकुरहरू देखेर पनि शान्ति भयो। कत्रो कत्रो कुकुर देख्नु पाएको यहीँ आएर होला कि। आम्बो चिवाहरूभन्दा ठुलो ठुलो कुकुर चाहिँ गाइस यहाँ रहेछ है आम्बो है।
एउटा ब्रिड चाहिँ हस्की पनि रहेछ, तर कति अब हस्कीहरू त्यस्तै कति छुच्ची हुन्छ होइन, छुच्चाहरू हुन्छ। ऊ चाहिँ त्यो कुकुर चाहिँ यो हस्की चाहिँ एकदमै मिल्दो रहेछ, सबैलाई पछ्याउने खालके थियो क्या। पहिल्यैदेखि छोडिदिएर होला, मान्छे नटोक्ने बनाएको होला है। कस्तो दामी ब्रिड, आँखाहरू कस्तो दामी।
राम्रो रहेछ नि, मलाई पनि मजाको लाग्यो हो। प्लेस पनि एकदम दामी छ गाइस यहाँनिर, तपाईँहरू पनि आएर भिजिट गर्नु होला हो।
अर्को चाहिँ भोटे
यो तपाईँहरूले देख्दै हुने हुन्छ नि, यो सानो सानो घरहरू सबै लज हो होइन। यो चाहिँ टुरिज्महरूको लागि बनाएको हो, किनभने टुरिस्टहरू आएर है अभर नपरोस् भनेर तपाईँहरू स्टे गर्नु सक्नुहुन्छ यहाँनिर। अहिले चाहिँ के के फेसिलिटी छ मलाई याद छैन हो। तपाईँ स्टे गर्नु चाहनुहुन्छ यहाँ?
म चाहन्छु मेरो साथीहरू सबैसँग आएर एकदिन गर्दा।
है फ्रेन्डसिप सबै एक दिन आएर चाहिँ मजाले यहाँनिर दामी हुन्छ गाइस। फुल चाहिँ झरिरहेको रहेछ होइन, म चाहिँ वेस्ट नहोस् भनेर चाहिँ तपाईँलाई यो कानमा सिउरिनु राम्रो देख्छ। खै सिउरेर देखाउनु त, खोइ यता हेर्नु, आम्बो प्रिटी देखेँ लु दामी। वेस्ट उयो हुँदैन नि त, वेस्ट हुँदैन नि त झरेको होइन।
फुलले फुलै लाग्यो।
किनभने यहाँनिर हेर्नु आम्बो लज चाहिँ क्या सेटी सेटी छ है। यस्तोमा आएर स्टे गर्नु पाए पो मजा आउँथ्यो होला त आम्मामा।
शान्त ठाउँ, पिस खालके।
पिस छ नि फेरि है जग्गाहरू, कत्रो ठुलो रहेछ हौ। तपाईँहरू घुम्नु आउनु भने चाहिँ गाइस एभाइलेबल चाहिँ यहाँतिर हेर्नुहोस्।
यहाँ चाहिँ देउराली रहेछ हो, सबैले यहाँनिर देउरालीमा चाहिँ ढुङ्गाहरू राख्दो रहेछ।
हुँदैन नि, अब फुल चढाउनु पर्थ्यो नि हामी।
तपाईँ फुल चढाउँदैन?
सब।
त्यही राख्नु न, हुन्छ त। गुम्पा चाहिँ यस्तो स्याटिस रहेछ हो, तर यो कुकुरले छिर्नु लागेको छैन, यस्तो दामी रहेछ गाइस।
तर कस्तो मजाको गाइड गर्ने है। अब अरू ठाउँमा चाहिँ सेक्युरिटी गार्डहरू हुन्छ होइन, यहाँनिर चाहिँ गुम्पाको लागि चाहिँ कुकुरहरू छ।
गार्ड है, भोटे पनि छ होला, तर एकदम दामी रहेछ गाइस।
भोटे पनि छ जस्तो लाग्यो, भोटे कुकुर।
यहाँभित्र हेर्नु न, यहाँ माने देख्न सक्नुहुन्छ है, एकदम पिस रहेछ है, यत्रो अग्लो रहेछ हेर्नु न आम्बो, तर पिस। तपाईँलाई पनि पिस लाग्यो?
दामी लाग्यो, दामी, एकदम दामी छ, तर साइको पनि लागिरहेछ, आउँछ कि बा यस्तोमा।
कुकुर आएर टोक्छ कि भन्ने। गाइस यहाँ चाहिँ हाम्रो है मङ्क हजुरहरू बस्नुहुन्छ है, मङ्कहरू बस्नुहुन्छ होइन,
त्यही बस्नुहुन्छ होला सायद।
मङ्कहरू चाहिँ यहाँ स्टे गर्नुहुँदो रहेछ गाइस। तर रुमहरू एकदम राम्रो रहेछ नि, मजाको लाग्यो है। यतिको फेसिलिटी चाहिँ दामी रहेछ गाइस, मलाई मन पऱ्यो यहाँको है। अब यहाँनिर चाहिँ हो यस्तो दामी रहेछ। तपाईँ घुमाउनु नि, लु घुमाउनुहोस्, म खिचिदिन्छु। लु वाउ,
कस्तो कडा।
कस्तो दामी कटिङ गरेर बनाउनु भएको रहेछ गाइस, डल्लो होइन, तर मजाले कटिङ गर्नुभएको रहेछ है, सबै मिलाएर हेर्नु त के डल्लो देख्दो रहेछ। तपाईँलाई घुमाएर कतिको शान्ति भएको जस्तो भयो?
अब शान्ति कति, अब फ्री नि फ्री खालके, अब मनको जे कुरा बाधाहरू जे अब के छ नि अब प्रब्लम्सहरू, त्यो चाहिँ सोचेर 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 अब मानेहरू घुमाउनुपर्छ, अलिकति प्रब्लम फ्री भएको जस्तो फिल हुन्छ।
हरेक कुरा फ्री भएको जस्तो। त्यस्तो हुन्छ।
हजुर।
मैले चाहिँ यहाँ आएर है तपाईँहरूको लागि पनि हल्का विस मागिदिइसकेको छु है। तपाईँहरूको पनि सोचेको कुराहरू सबै अझ पुरा होस् होइन, हाम्रो पनि पुरा होस् होइन, तपाईँहरू पनि फ्युचरमा प्रगति गर्नु परोस् होइन, हामी पनि त्यस्तै होस् भन्दै सो मैले तपाईँहरूको लागि हल्का प्रे गरिदिएको छु है। जतिजना पनि मलाई माया गर्ने सपोर्टिभ मेरो है भ्युवर्सहरू हुन्छ होइन, तपाईँहरूको लाइफ लङ है तपाईँहरूलाई राम्रो होस् है, तपाईँहरूको फ्यामिलीमा दुख बिमार नहोस् भन्दै गाइस है तपाईँहरूलाई विस मागिदिएको छु हो। अब त्यही हो गाइस, अब घुमिसक्यो हल्का हल्का त हो, अब चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ। तर भए पनि है यहाँ आइपुगेर त मनै शान्ति भयो गाइस। आम्मामा, अघिसम्म टाउको रननननन भएको जस्तो भइदिइरहेको थिएन, यहाँ आएर त वा खुल्ला भयो गाइस। किनभने होइन यस्तो होली प्लेसेसमा चाहिँ यस्तो खुसी लाग्छ नि अब आइपुगेर पनि होइन। यस्तो ठाउँमा आएर चाहिँ अब हामी आएर यहाँनिर यसरी है आफूले पूजा गर्नु भनेको गाइस ठुलो कुरा हो क्या हाम्रो लागि चाहिँ।
अब चाहिँ हामीले फाइनली हामीले यहाँ गुम्पाको पनि दर्शन लिइसकेको छु र मैले यहाँ पनि रोकिसकेँ र अब हामी यहाँबाट निस्किन्छ है बुबु, निस्किनुपर्छ किनभने
निस्किनुपर्छ, अहिले पानीको पनि केही यादै हुँदैन नि त।
अहिले एकछिनमा दिन कस्तो हुन्छ केही याद हुँदैन। सो हामी यहाँबाट निस्किन्छ, अब डाइरेक्ट तल उत्तारेमा गएर एकछिन है बस्नुपर्छ त्यहाँ।
रेस्ट गर्नुपर्छ, त्यहाँदेखि जानुपर्छ।
जाउँ, बाई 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 गुम्पा,
लु गाइस, अब चाहिँ हामी यहाँबाट फर्किँदैछ हो गुम्पाबाट। तर एकदम मजा लाग्यो हो, खुसी लाग्यो है।
मजा आयो।
यहाँको अब जतिजना पनि है काम गर्नुहुने हाम्रो मङ्कहरू भयो होइन, अरू अरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम दामी लाग्यो। किनभने तपाईँहरूले यस्तो सफा राखिदिनु भएको रहेछ होइन, मलाई एकदम खुसी लाग्यो गाइस मनैबाट।
यस, यति पिस खालके, यति सफा, यति उयो छ चिटिक्कै होइन। एकपल्ट तपाईँहरू पनि भिजिट गर्नु आउनुहोस् उत्तारे होइन, उत्तारे यो गुम्पा डाँडा भन्छ। अनि यहाँनिर चाहिँ यस्तो पिस खालके ठाउँहरू पनि छ है गाइस। बाई। अब गएको
गएको हेलमेट चाहिँ मैले दुईवटा बोकिरहेको छु प्रेमिक र मेरो लागि हो,
किनभने तपाईँको त्यो हेलमेट एकदम भारी भएर चाहिँ मैले चाहिँ बुबुलाई दुइटा हेलमेट बोक्नु दिएको छु।
यसरी बोकिदिइरहेको छु दुइटै।
अब जाँदा लड्यो फेरि। तपाईँलाई म अचम्म खालके देखाउँछु ल एउटा प्लान्ट।
यस्तो ठाउँमा आएर अघि हामीले त्यस्तो दामी दामी ठाउँहरू हेरिसक्यो, अब योभन्दा अचम्म चिज चाहिँ तपाईँले के देखाउनुहुन्छ लु भन्नु त?
उयो माथि हेर्नु त धुप्पीमा
अब यो हो त रहेछ, के फलेको है?
देख्दैछ, यहाँ क्यामेराले क्याच गर्न सकेको छैन, तर गाइस यहाँनिर चाहिँ धुप्पीमा चाहिँ यस्तो यहाँ निलो निलो कुनै के फलिरहेको छ।
प्रेमितले होइन यो प्लान्टमा चाहिँ यस्तो देखाएको थियो होइन, तर तपाईँहरूले देख्नुहुन्न होला भनेर यहाँ छेउमा आएर देखाइदिउँ भनेर हेर्नु नि, यस्तो कुनै के फलेको रहेछ यो प्लान्टमा। आम्बो के हो यो चाहिँ खासै? यी यसरी कुनै के फलेको छ गाइस, देख्नु सक्नुहुन्छ है। डल्लो डल्लो छुई हेर्नुपर्ने नि है, तर के हो गाइस यो चाहिँ याद छैन हो, छुनु पनि अलिकति अप्ठ्यारो हुन्छ नि त। यत्रो यत्रो के हो फलिरहेको रहेछ। हेर्दा चाहिँ धुप्पीको प्लान्ट छ तर के फलेको अचम्मको चिज पो देख्नुभएछ है। के फलेको होला है, यत्रो यत्रो डल्लो डल्लो यत्रो यत्रो रहेछ हौ, लामो लामो रहेछ, तर खाने त होइन होला कि। तर अब हेर्दा चाहिँ धुप्पी छ होइन, तर फलाई हेर्दा चाहिँ अब कोही न के फलै जस्तो देखिरहेको छ।
त्यो यस्तो गेस गर्दा चाहिँ कस्तो हुन्छ जस्तो लाग्यो भने चाहिँ त्यसलाई टिपेर खायो भने चाहिँ ओठै निलो, अब त्यो रसहरू निलो खालको झर्छ
कलरहरू हेर्दा है। चाहिँ हामी रानीहरू भएकोमा पनि आइपुगिसक्यो। रानी चाहिँ मेरो यहाँ त पट्टि छ हो, खाजा खानु जाने हो। ल अब हामी लन्च गरेर आएर मात्रै जाउँ है, रानीलाई यहीँ राख्दै गर्नुपर्छ। अब चाहिँ हामी यहाँ लन्च गर्नुको लागि जाँदैछ हो। यहाँ होइन पहिला हामी बसेको, हेर्नुपर्छ अब लन्च के रहेछ ऐनामा। लन्च गर्ने हो तपाईँ?
गर्ने।
ल जाउँ, तपाईँ सोध्नु त के के रहेछ।
सो गाइस हामीले चाहिँ पल्लोपट्टि सोध्यौँ, त्यहाँनिर चाहिँ थुक्पा मात्रै हुन्छ अरे। हामी चाहिँ मोमो खोज्नको लागि यहाँ आएको थियो, तर यहाँ पनि अब थुक्पाको भाइ रहेछ, चाउमिन।
चाउमिन रहेछ।
ओके, हामी चाउमिन चाहिँ खान्छौँ, थुक्पा भन्दा चाउमिन अलिक मिठो लाग्छ। तपाईँलाई?
चाउमिन अलिक बेटर हो नि त। हाम्रो तातो तातो चाउमिन आइपुगिसक्यो हो। तपाईँकोमा अचार यत्रो बेसी, हाम्रो पिरोले मरलाई खानु सक्छ?
सक्छु।
मेरोमा पनि यत्रो बेसी हाल्दैछ हो। लु खाइहेर्नु त।
खाइ।
पुरा तातो रहेछ, मुख पिल्छेला नि फेरि। दामी। हाम्रो चाहिँ लन्च पनि भइसकिसक्यो हो, अनि चाउमिन खाएर निस्केको। पानी पर्ला जस्तो भइसकिसक्यो, अब चाहिँ फर्किनु पर्ने हुन्छ है। पानी पर्नु आँट्यो त के गर्ने हो, भिजेर लफु हुन्छ है बाइकमा।
अब घर भाग्ने हो।
ल गाइस अब यहाँदेखि फर्किनुपर्छ, एकैचोटि तल गएर भेटौँ है। हामी चाहिँ अहिले चाहिँ हो रानी भएकोमा पनि आइपुगिसक्यो, जाउँ नि। ओके, चिप्स खाइरहेको रहेछ फेरि।
त्यत्रो चाउमिन खाएर पनि
लु जानुपर्छ ल अब। ए हो अहिले चाहिँ भेगा पनि आइपुगिसक्यो हो, घर आइपुगिसक्यो, घर आइपुगिसक्यो। मजा लाग्यो।
कस्तो निन्द्रा आयो तर।
बाइकमै झुल्दै थिएँ यो मान्छे चाहिँ हो। के गरेको तपाईँले? अहिले चाहिँ यहाँनिर प्रेमितको घरमा पनि आइपुगिसक्यो हो। अब चाहिँ म यहाँदेखि फर्किनु पर्ने हुन्छ। भ्लगलाई पनि यहीँनिर एन्ड गरौँ भनेर हो। सो यो तपाईँहरूलाई भ्लगहरू कस्तो लाग्छ है? आज हामी एकदमै मजाले घुमेर आयो, राइड पनि भयो होइन, भएन राइड आजको?
एकदम दामी, मजा आयो,
दामी पनि भयो हो, मजा पनि आयो। सो यो भ्लगलाई पनि यहीँपट्टि राखौँ है। Stay tuned, stay happy, see you soon in the next vlog है। So bye guys.
Video चाहिँ दामी पाराले हेरिदिनुहोस् होला।
च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ है सब्सक्राइब गर्नु चाहिँ फेरि नभुल्नु होला है।
आज हामी दुईजनाको मात्रै राइड भयो, Couple ride.
Couple ride guys. ल बाई गाइस।